पत्रकार दिलभूषण पाठक विरुद्ध प*क्राउ पुर्जी जारी भएको छ। प्रहरीले पाठकलाई थुनामा राखेर अनुसन्धान गर्न प*क्राउ अनुमति लिएको छ। जिल्ला अदालत काठमाडौँबाट विद्युतीय कारोबार ऐन अन्तर्गतको कसुर गरेको भन्दै प*क्राउ अनुमति मागेको थियो। प्रहरीको साइबर ब्युरो भोटाहिटीले उनी विरुद्ध प*क्राउ अनुमति मागेको थियो। सोही अनुमतिका आधारमा जिल्ला अदालत काठमाडौँले मंगलबार प*क्राउ पुर्जी जारी गरेको प्रहरी उच्च अधिकारीले जानकारी दिए। उनी विरुद्ध आफ्नै युट्युब च्यानल मार्फत नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा पुत्र जयवीर सिंह देउवाको होटल हिल्टनमा लगानी रहेको अपुष्ट समाचार प्रसारित गरेको आरोप छ। जयवीरले नक्साल स्थित हिल्टन होटल खरिद गरेको भन्दै पाठकले आफ्नो युट्युब च्यानलमा टफ टकमा टफ एक्सप्लेनरमा 3 हप्ता अघि उक्त सामग्री प्रसारण गरेका थिए। त्यसबारे उनी विरुद्ध साइबर अपराध गरेको उजुरी परेको ब्युरोका अधिकृतहरू बताउँछन्। होटल शंकर ग्रुपको स्वामित्वमा छ। होटलका प्रबन्ध निर्देशक साहिल अग्रवाल र व्यापारी दीपक भट्टसँग मिलेर उनले होटल खरिद गरेको पाठकले समाचारमा आरोप लगाएका थिए। जयवीरले यसअघि आफ्ना बुबा प्रधानमन्त्री हुँदा डायपर र सेनिटरी प्याड आयात गर्दा कर छुट हुने गरी करको दर हेरफेर गरेको पनि पाठकले आफ्नो समाचार सामग्रीमा उल्लेख गरेका छन्। 17 तले सो होटलको नक्सापास विवादको बीचमा देउवा परिवार सो होटलसँग जोडिएको समाचारमा दावी गरिएको छ। प्रहरी प्रधान कार्यालयका एकजना उच्च अधिकृत भन्छन्, कपोलकल्पित सामग्री प्रसारण गरेको भनेर उजुरी परेको थियो, त्यसैमा प*क्राउ पुर्जी जारी भएको छ। प*क्राउ पुर्जी जारी भएको प्रहरीले पुष्टि गरे पनि पाठक विरुद्ध कसले के आरोपमा उजुरी हालेको भन्ने बारे केही बताएको छैन, तर जयवीरले नै उजुरी गरेको आशंका गरिएको छ। पाठक विरुद्ध प्रहरीको केन्द्रीय साइबर ब्युरोमा उजुरी परेपछि ब्युरोले प*क्राउ पुर्जीका लागि काठमाडौँ जिल्ला अदालतसँग अनुमति मागेको थियो। त्यसपछि अदालतले पाठक विरुद्ध प*क्राउ पुर्जी जारी गरेको हो। पाठकले आफ्नो युट्युब च्यानलमा हिल्टन होटलको सेयर खरिद बिक्रीसँग सम्बन्धित सामग्रीमा जयवीरबारे चर्चा गर्दै दुबई, अस्ट्रेलिया हुँदै क्यानाडासम्म रियल इस्टेट बिजनेस फैलाएको र शंकर ग्रुपको मुख्य लगानी रहेको नक्साल स्थित 5 तारे होटल हिल्टनमा पनि जोडिएको दावी गरेका छन्। साथै उनले जयवीरको सम्पत्तिमा पनि प्रश्न उठाएका छन्। यस सम्बन्धमा शंकर ग्रुपले गत वैशाख 21 गते विज्ञप्ति जारी गरेर खण्डन गरेको थियो। साथै त्यस विरुद्ध कानूनी प्रक्रिया अपनाउने उल्लेख पनि गरेको थियो। विज्ञप्तिमा लेखिएको छ, राजनीतिक व्यक्ति र व्यापारिक घरानाको नाम जोडी हुँदै नभएको विषय सिर्जना गरी सार्वजनिक भएका यस्ता भ्रामक समाचारहरूले व्यवसायको प्रतिष्ठा र राजनीतिज्ञको राजनीतिक जीवनमा समेत नकारात्मक असर पुर्याउने कार्य भए गरेको प्रति गम्भीर आपत्ति जनाउँदै नेपालको प्रचलित कानून बमोजिम आवश्यक प्रक्रिया अपनाइने बेहोरा सम्पूर्णमा जानकारी गराउँदछौं। त्यसैले पत्रकार पाठकलाई यही विषयमा प*क्राउ पुर्जी जारी भएको अनुमान गरिएको छ। यता पाठकमाथि समाचार प्रसारण गरेकै आधारमा प*क्राउ पुर्जी जारी गरिएको भन्दै पत्रकारहरूले आपत्ति जनाएका छन्। चर्चित पत्रकार टीकाराम यात्रीले लेखेका छन्, प्रकाशित प्रसारित सामग्रीप्रति कुनै प्रतिवाद, असहमति या असन्तुष्ट भए त्यसको विधि सम्मत सुनवाई र निरूपण प्रेस काउन्सिल मार्फत हुनुपर्छ भन्ने स्पष्ट कानूनी व्यवस्था छ। यस्तो स्पष्ट व्यवस्था हुँदाहुँदै फौजदारी प्रकृतिको प्रक्रिया अघि बढाउनु प्रेस स्वतन्त्रतामाथिको ठाडो हस्तक्षेप हो। अग्रज पत्रकार दिलभूषण पाठक विरुद्ध प*क्राउ पुर्जी जारी गर्नु वा जुनसुकै समाचार हटाउने आदेश दिनु प्रेस स्वतन्त्रतामा कोपभाजन ल्याउने काम मात्रै होइन, यो गैर कानूनी कदम पनि हो। प्रेस स्वतन्त्रता विरोधी यस्ता कदमको सबैले प्रतिवाद गर्न जरुरी छ। तर पूर्व पत्रकार समेत रहेका एमाले नेता सांसद सूर्य थापाले भने कानूनी व्यवस्थाको सामना गर्न सुझाएका छन्। उनी लेख्छन्, पत्रकार महोदय दिलभूषण पाठक विरुद्ध प*क्राउ पुर्जी जारी गरिएको वा प*क्राउ परेको भन्ने बारेमा अझै अनभिज्ञ छु। यदि यसो भएको गरिएको छ भने उहाँलाई दृढतापूर्वक कानूनी व्यवस्थाको सामना गर्न सुझाव दिन्छु। सबैले यस्ता परीक्षाको मौका पाउन सायदै पाउँछन्। अब साइबर अपराध कि प्रेस स्वतन्त्रता भनेर बहस र छिनोफानो गर्न तथा निष्कर्षमा पुग्न सहज हुने विश्वास पनि व्यक्त गर्दछु।